काङ्ग्रेसबाट टिकट नपाउने यी चर्चित नेताहरू जो आगामी फागुनमा हुने निर्वाचनका लागि उम्मेद्वार बन्न वञ्चित भए। नम्बर 1, शेरबहादुर देउबा। 7 पटक डडेलधुराबाट जितेका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति देउबाले फेरिएको आन्तरिक समीकरणका कारण अन्तिम समयमा चुनाव नलड्ने घोषणा गरे। उनको ठाउँमा नयनसिंह महरले टिकट पाएका छन्। नम्बर 2, पूर्णबहादुर खड्का। काङ्ग्रेसका निवर्तमान उपसभापति खड्काले विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै र सो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले नैतिक कारण देखाउँदै उम्मेद्वार नबन्ने निर्णय गरे। नम्बर 3, धनराज गुरुङ। निवर्तमान उपसभापति गुरुङमाथि सहकारी रकम हिनामिनाको गम्भीर आरोप लागेको कारण उनले यसपटक टिकट पाएनन्। नम्बर 4, विजय कुमार गच्छदार। भ्रष्टाचार र अनियमिततामा मुछिएका गच्छदारको ठाउँमा सुनसरी 1बाट वेद गच्छदारले टिकट पाएका छन्। नम्बर 5, प्रकाशमान सिंह। काठमाडौँ 1बाट विगतमा जित्दै आएका सिंहले यसपटक अन्तिमसम्म प्रयास गर्दा पनि टिकट पाउन सकेनन्। नम्बर 6, शशाङ्क कोइराला। नवलपुर 1बाट निर्वाचित हुँदै आएका कोइराला पनि यसपटक टिकट विहीन बन्न पुगे। नम्बर 7, रमेश लेखक। भिजिट भिसा प्रकरण र युवा आन्दोलनमा बल प्रयोग विवादमा मुछिएका लेखकले कञ्चनपुरबाट टिकट पाएनन्। नम्बर 8, बालकृष्ण खाँड। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा खेपिरहेका कारण उनलाई काङ्ग्रेसले उम्मेद्वार बनाएनन्। नम्बर 9, कृष्ण प्रसाद सिटौला। विशेष महाधिवेशन रोक्न खोज्ने मुख्य पात्र भएकाले सिटौलाले पनि यसपटक टिकट पाउन सकेनन्। नम्बर 10, मोहन बहादुर बस्नेत। टेरामक्स भ्रष्टाचार मुद्दाका कारण सिन्धुपाल्चोकका बस्नेतले यसपटक टिकट पाएनन्। नम्बर 11, दीपक खड्का। स्काउटको जग्गा विवाद र विभिन्न आरोप लागेका सङ्खुवा सभाका खड्काले पनि टिकट पाएनन्। नम्बर 12, आर्जु राणा। कैलाली 5बाट सिफारिस भए पनि आर्जुले टिकट पाएनन्। उनको ठाउँमा नरनारायण शाह उम्मेद्वार बनेका छन्। नम्बर 13, सुजाता कोइराला। मोरङ 2बाट निर्वाचन लड्न खोजे पनि सुजाताले टिकट पाइनन्। उनको ठाउँमा डाक्टर मिनेन्द्र रिजालले टिकट पाएका छन्।